हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँलाई मेरो न्यू डे र न्यू भ्लगमा। र आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर, र म पनि सन्चै नै छु। र म चाहिँ अहिले एकदम नुहाइधुवाइ गरिसकेर रेडी भइसकेको छु हो। रेडी पनि के भन्नु, घरमा बस्ने लुगा लाएर बस। र म चाहिँ नुहाइधुवाइ गरेर पनि म चाहिँ अब फ्रेस भइसक्यो होइन। हाम्रो खानापिना चाहिँ भइसक्यो, किनभने हस्बेन्डको आज आफ्टरनुनको ड्युटी थियो। अनि खानाहरू खाएर हस्बेन्ड गइसक्नु भयो र म पनि खानाहरू खाइसकेर कामहरू सबै फिनिस गरिसक्यो। र मैले छोरीलाई चाहिँ म बहिनीको घरमा, पूर्णिमा बहिनीको घरमा राखेको छु। अब म पनि जान आँटेको, किनभने आज चाहिँ हाम्रो फेरि के प्लानिङ छ भन्दाखेरि अस्तिको मोमो खाएर हामीलाई मोमो खाए जस्तै लागेन कि, किनभने दुईजनै अब नानीको आमा होइन, अब नानीले गर्दा नानी दुईजनै अब यता कुद्ने उता कुद्ने, अब कोही हेरिदिने मान्छे, त्यही भएर हामीले चाहिँ फेरि प्लानिङ गऱ्यौँ हो। आज चाहिँ हामी भेज मोमो खाने भनेर। उहाँ हेर्नुहोस् न, कटहरको हालत यस्तो हुन्छ है, देख्नु हुँदैछ है, छुर्पी। अनि आज चाहिँ हामी मजाले भेज मोमो बनाएर खाने। र हामीसँग चाहिँ एकजना दिदी पनि हुनुहुन्छ, नेपालको दिदी। ऊ दिदी चाहिँ गेस्ट रुममा बस्नुभएको छ त। अनि त्यो दिदी चाहिँ अब धेरै टाइम छैन नि त यहाँ बस्ने, अब गइहाल्नुहुन्छ। त्यही भएर अब अलिअलि होइन मेमोरिजहरू हुन्छ भनेर चाहिँ हामी अन्त तिनजना मिलेर अब आज भेज मोमो खाने हो। अब हामी कसरी बनाउँछौँ हो, हामी कतिको इन्जोय गर्छौँ, तपाईँहरूलाई म देखाइ नै हाल्ने छु है। म चाहिँ अब जान्छु है, किनभने मैले छोरीमा छोडी राखेर आएको छु नि त। अब म चाहिँ बाटो लागेँ। अब गएर फर्स्टमा चाहिँ नानीलाई खाना पनि मैले वहीँ लिएर गएको छु। उहाँ चाहिँ अर्को दिदी चाहिँ पनि छ, अनि उसँग बस्दै खान्छ नि त। ल साथीहरू, म चाहिँ अब बाटो लाग्यो, वहीँ गएर तपाईँहरूलाई भेट्छु ल। बाई बाई, छुर्पीको साथमा। म चाहिँ नानु बहिनी घरमा आइसक्यो। यहाँ हेर्नु न हालत दुईजना हेर त, नानीहरूको, हाम्रो नानीहरू कता छ? लाग्छ, आया हुन्छ, आया, आया हुन्छ, आया हुन्छ। अन्त अब क्याप्सिकम र यो गाजरको पनि मर्मत हुँदैछ। अब यो बन्दाकोपीको काम चाहिँ मेरो हो। यसलाई चाहिँ ल को किन जानुभएको, आउनु यता। फेरि उहाँ दैलोमा नानी चाहिँ कति छिटो पुग्यो कि। यसलाई चाहिँ म अब ग्लासले काट्छु यो कराईमा। ल साथीहरू, अब हामी चाहिँ काम गर्ने हो। यो दुईजनालाई अब के गर्नु, दुईजना यस्तै होस् ल, यिनीहरू खेल्दै गर्छ, हामी चाहिँ काम गर्ने हो छिटो छिटो। बादमा भेटौँ है।
म रेडी गर्दैछु।
खै
उठाउनुहरू सबैजना बिजी थिएन, कसरी उठाउनु?
मेरी आमा
ए हामीले यसमा के हालेको छैन भनेको अदुवा खोइ
छैन।
अदुवा छैन? अदुवा बिना त कहाँ मिठो हुन्छ? यस्तो छ हाम्रो पार्टनरहरू, भन्नु पर्दैन म लिएर आउँ।
अनि मैले याद
अब त म जान्न जाऊ, अब तिमी लिएर आऊ।
जानु अदुवा लिएर आउनु।
म त ओह्रालो झर्नै झर्ला।
यहीँ छेउमै छ, झन् उकालो चढ्नु परे पो है भन्नु। जाऊँ म हेर्नु, म गइदिन्छु साथी।
म त अझ यहाँ के को कमी छ के को कमी छ भन्छु नि म।
अल्छी नमानी जानु के, अहिले खानुपर्छ हामी मजाले। अल्छिनीहरू। अब भेज सप खुल्ला भए पनि त गएर लिएर आउँथेँ, भेज सपै खुल्ला छैन अरे, सब्जी कलेक्सन गर्नु गएको छ अरे, भोलि आउँछ अरे नयाँ सब्जी।
अँ भोलि ल्याउँछु। जाऊ जानु तिमी हाम्रोमा। हेर त त्यस्तो हुन्छ।
उकालो चढ्नु सक्दिनँ म, अबै मेरो सिजर गरेको मेरो खुस्किन्छ अहिले सिलाइ टिलाइ।
म त 3 पल्ट भयो, अब त बन्द जानेवाला छुइनँ। हो त, योसँग 3 पल्ट भएन नि। मैले भन्छु हाम्रोमा छ लिएर आउनु गएर।
म पनि भर्खर चारपल्ट गएँ। डेन्टल गएँ, फेरि आएँ।
अदुवा बिना खानु त्यसो भए।
अँ अरू मिठो हुँदैन साँच्चै भनेको, मिठो हुँदैन अदुवा बिना। यसमा गन्धै छैन।
खेल न त। मम्मीले सोधेको
ल्याइदिनु भन्नु न फोन गरेर कसैलाई।
अबै भनेर भने बुढालाई भएको भए त भन्थेँ।
अनि यहाँ छ कि म दिदीकोमा हेरेर सोध्दैछु ल।
बिचरा कति
खुर्सानी चाहिँ
खुर्सानी यसमा हाल्दैन त, खुर्सानी त अचारेको छ कि
ए
हुँदैन। हाम्रो नानीहरू फेरि एकछिन दैलो खुला हुनु हुँदैन, निस्केर बाहिरतिर लु सबैजना हिँड्यो। लु एउटा फेरि 4 खुट्टे, दुईवटा छ 2 खुट्टे, उहाँ राख्नु न उहाँ।
बाहिर निस्किने होइन के, यहाँ आऊ, यहाँ आऊ न बहिनीले।
ऊ पनि गइहाल्छ नि पछि पछि।
बस बाहिरै बस है, तिमीहरू लड्यौ ल।
साथीहरू हेर्नुहोस् न, किमा त मजाले रेडी हुन आँट्यो, तर हामीले अदुवा त बिर्सिरहेको रहेछौँ कि।
आऊ ल उही म बहिनीलाई बोको खाएँ त।
अब यसमा हाल्नुपर्ने चाहिँ अदुवा हो। म एकछिनमा भेट्छु ल, धेरै हल्ला भयो कि। हेर न,
यहाँ बोल आमासँग, आमा भन्, ऊ आमा भन्, नो अरे बोल्दिनँ अरे।
Don't touch me भन्दैछ त छोरी त।
नानी इला इला इ डल्लो
यस्तो छ है गाइस हाम्रो हालत, हेर्नुहोस् है।
यहाँ बना त, त्यहाँ ऊ बेल्नाले बेल्छ।
यता पनि नानी लिएर, यता पनि यहाँ हामी फेरि आमा छोरी यता यहाँ हेर्नुहोस् त है।
सिकाउँछु त बेल्ची।
साथीहरू यहाँ सार्दैछ हो,
कम्ती कम्ती हाल्नु न।
यहाँ खानुहुँदैछ हस्बेन्ड र भाइले
के खाने हो? मोमो खाएको?
खाँदैछ उसले, अचार लाग्छ है।
ल आउनु आउनु छिटो खानु।
ल म यो थोरै खान्छु है,
छिटो भइसक्यो मोमो।
हजुर खाने, हजुर खाने।
खालि यहाँ हामी तिनजनालाई देखाइदिनु त। यता हेर्नु त, एकपल्ट हामी तिनजना देखाउँछु। लु
म त उठ्नै पर्छ।
कति कम्ती
लु
झर्नै फुटायो हेर त राखेको फेरि।
अब ए पिउनु।
सुप पिउनु आँटेको हेर्नुहोस् न, भेज सुप कस्तो दामी भएको छ कि, दामी भएको छ सुप पनि।
नानीलाई दिइहाल्नु न।
मोमोहरू खाइसक्यो साथीहरू हो, रात पनि पऱ्यो। हामीले कति बजी झन्डै 3-4 बजीदेखिको सुरु गरेको, 7 बजिसक्यो। अब म पिउन आँटेको छु। कस्तो म त अचार पनि हालेको छु मैले। उहाँ चाहिँ सानोमा खानुहुँदैछ, म चाहिँ यत्रो प्लेटमा खाएको छु। मेरो बुढाले पनि खानुहुन्छ भनेर अलिक धेर बनाएको, पिउनु चाहिँ हुन्छ कि हुन्न। तर साँच्चै भनौँ भने चिकन मोमोहरू भन्दा चाहिँ तर भेज मोमो कस्तो राम्रो हुन्छ है। बनाउनुको लागि चाहिँ अलिक किमाको लागि टाइम लाग्छ कि, नत्र खाइन्छ पनि धेर, मेहनत पनि धेर छ, तर मिठो पनि फेरि भेजै हुन्छ है। चिकन चाहिँ अब बनाउनु टाइम लाग्दैन, चिकनको चाहिँ अब छिटो अघाइन्छ, किनभने भेज मोमो चाहिँ अब भित्र जुन किमा हुन्छ त्यो अब डल्लो पर्दैन नि त होइन, तपाईँलाई पनि थाहै छ। चिकनको चाहिँ डल्लो पर्छ र कस्तो एकैछिनमा एकरी न्याक्क भइहाल्छ। मेरो हस्बेन्ड झन् कुरै नगर्दा हुन्छ, अलिकति खानुहुन्छ, त्यसको बादमा किमा एक साइडमा त्यो मोमोको खोस्टो अलग त्यसरी खानुहुन्छ कि। ल साथीहरू, म चाहिँ सुप पिइहाल्छु है, चिसो भइसक्यो। बाई। गर्नुपर्छ कि हामीले चाहिँ मोमोसोमो खाएर भाँडा बर्तन बोकेर हिँडेको हो। तपाईँको भाँडा बर्तन खोइ यहाँ रेडी हुँदैछ हो, यहाँ अलिकति छ, अलिकति भित्र छ, लिएर आउने अब चाहिँ गएको हो। ल साथी बाई बाई, अब हामी चाहिँ लागेको बाटो।